जानुपर्ने चाहिँ हाम्रो त्यो टापु है, त्यो देखिरहेको टापु हो, त्यहाँ चाहिँ जान्छौँ अब हामी यहाँबाट यो सिप चढेर।
विभिन्न तहका कार्यक्रम गरेका छौँ, तर समुन्द्रमाथि साहित्यिक कार्यक्रम भन्ने चाहिँ यो पहिलो थियो।
अत्यन्त राम्रो भयो। आज साथीहरूको सहभागिता, समुद्रको यात्रा गर्दै।
सानसाना बालबालिकाहरूलाई जोड्ने एउटा माध्यम पनि विभिन्न माध्यमबाट हामीले यसलाई सफल भएको महसुस गरेका छौँ।
प्रेम सिंह धामी।
सम्पूर्णमा नमस्कार। अनेसास जापानले आयोजना गरेको समुन्द्रमाथि साहित्यिक यात्रा कार्यक्रम अन्तर्गत आज हामी सारुशिमा टापुमा जाँदैछौँ। यो दृश्य तपाईहरु देखिराख्नु भएको छ। सारुशिमा टापु जाँदै गर्दाको दृश्य हो। धेरै नै रमाइलो भएको थियो। हामी करिब 60 जनाको संख्यामा गएका थियौँ। बाँकी म तपाईहरुलाई त्यहाँको दृश्यहरू चाहिँ भिडियोमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल अब हामी चाहिँ लाइनमा छौँ है।
अन्जानले छिटै रमाइलो गर्नुभयो कि अलि धेरै।
ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
हामी आज अनिसास पिकनिकको लागि सारुशिमा आइरहेका छौँ। अब हामी त्यता जाने हो।
हजुर,
सिप आउँदैछ हामीलाई लिनको लागि।
हजुर, यो चाहिँ हाम्रो टिकट है आजको। यता हेर, यता हेर, यता यता, यहाँ हेर, यहाँ। हेलो।
सारुशिमाको भिजा लागेको छ। अनि अब यो भिजा अब त्यहाँ प्लेनमा पुणेमा सो गरेर अनि जाने हो। भिजा लागेको छ। हामी 50 जना जति छौँ,
50 60
60 जना छौँ है। 60 जनाको एकमुष्ट भिजा हानेको।
है अनेसास जापानले
त्यता चाहिँ नलुक्नु होला नि कतै।
सारुशिमा टापुमा नलग्ने, फर्किनु पर्छ।
के भन्दा उता गयो कोरिया, अलि उता गयो अमेरिका, त्यसपछि अलि स्पिडमा गयो भने त नेपालै पुग्छ।
अलि उता चाहिँ नेपाल पुगिन्छ। ल अब चाहिँ हामी सारुशिमा टापु, त्यो टापु हो क्यारे होइन, पुरै बेन्तो बोकेर हामी चाहिँ हिँडियो। हामी सारुशिमा टापुमा हिँडियो। हेलो, ओ अविरलजी के छ खबर?
नमस्कार, हामी यति बेला माथि रहेको टापुतर्फ जाँदैछौँ।
हजुर भन्नुहोस् त अरू।
टिम एकदमै ठुलो टिम छ। हामी यति बेला
तर आज दुईटा टिम गइसक्यो।
दुईटा टिम पठाइसकेका छौँ र हामी अन्तिममा छौँ। खानेकुरा बोकेर हामी लागिरहेका छौँ।
मासाजीज्यू के छ भन्नुपर्ने?
त्यस्तो केही छैन। आज हाम्रो कार्यक्रम अब सफल पार्नका लागि यहाँ सबैजना उपस्थित रहेको छ।
हजुर हजुर,
हामी आभारी छौँ यहाँहरूप्रति। हामी रमाइलो गर्नेछौँ आज कार्यक्रम सफल।
एकदम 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 रमाइलो हुन्छ। ल कोषाध्यक्षज्यू, कोषाध्यक्षज्यू के छ?
खाना खस खाना कहाँ त्यो भावीको साथ थियो।
टापु चाहिँ ऊ त्यही है, देखिसक्यो यहाँबाट। यो हाम्रो सिप है, यो सिपमा चाहिँ हामी जान्छौँ। ल छतमा जानुपर्छ है, हामी चाहिँ माथि जाने। ल यहाँ भिडियो खिच्नमा हतार। के छ, कस्तो लागिरहेछ?
हेलो, एकदम रमाइलो लागिरहेछ।
सब मोबाइल तर्साएर हेर्नु, यहाँ फेस देखिँदैन कसैको, मोबाइल तर्साएरै। उहाँ माथि पुगिसक्नुभयो। ल हामी चाहिँ सिपभित्र चढिसकेका छौँ, हामी छतमा जान्छौँ अब। माथि जाउँ, माथि माथि आउनु, माथि।
सामान तल राख्ने
ओ छतमा आइपुगेका छौँ। ल एकदम
भिडियो फोटो। ल उठ्नु त।
आयो त नि, आयो। आनन्दले जाकेट त किनै के खायो अहिले लाने लागेन।
जानुपर्ने चाहिँ हाम्रो त्यो टापु है, त्यो देखिरहेको टापु हो, त्यहाँ चाहिँ जान्छौँ अब हामी यहाँबाट यो सिप चढेर।
हामी चाहिँ तयार भएर
हेलो हेलो,
के छ? दुई शब्द
एकदम एकदम ठिक छ। दुई शब्द भन्दा पनि शब्दले अहिले पुग्दैन।
पुग्दैन। आज कहाँ जाँदैछौँ हामी?
अब यो कहाँ हो? यो सारुशिमा टापु जाँदैछौँ।
सारुशिमा टापु। अनि उहाँको
अब एकदम उहाँ अब हाम्रो पार्टीकै मान्छे हुनुहुन्छ,
हाम्रै पार्टीको मान्छे हो, उम्मेदवार हो अब उठ्ने।
उम्मेदवार, हाम्रो उम्मेदवार हुनुहुन्छ।
उहाँ चिने चिने जस्तो लाग्छ नि है। राम्रो फोटो खिच्नुहुन्छ नि उहाँले होइन?
नमस्कार नमस्कार।
ओहो ल
मेरो नि त्यस्तै भिडियो बनाइदिनु।
Video and photo.
ल एकदम एकदम रमाइलो भइरहेछ। यहाँबाट हामी हिँडिसक्यौँ है। ओहो ल हाम्रो राई समालको साथी होइन, चेलो चेलो ए।
होइन, राई समाल मेरो चेलो हो कि?
राय समालको चेलो भक्त हमाल।
जानु चाहिँ राम्रो आइछ। यहाँ राम्रो आएको थियो।
ओ ल एकदम रमाइलो भइरहेछ है।
यतापट्टि हेर्नु
हाम्रो एक लट साथीहरू माथि गइसक्नु भयो। अब हामी चाहिँ दोस्रो लट, अन्तिम लट भनौँ न, हामी एकदम अब साथीहरूको लागि
ल भन्नुहोस् न। हो हजुर, तर साउन्ड चाहिँ आउँछ कि आउँदैन फेरि?
सामान चाहिँ लिएर जाँदैछौँ है।
अनेलो बनेको दृश्य छ यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी अब यो जहाजबाट झरिसकेका छौँ। हाम्रो यसरी सामान बोकेर ए जाँदै हुनुहुन्छ महासचिवज्यू चाहिँ यसरी बेन्तो बोकिराख्नु भएको छ हाम्रो आजको खाना। सारुशिमा टापु यसरी यो पुल तरेर जानुपर्ने रहेछ, यहाँ चाहिँ जहाज रोक्ने रहेछ।
जापानले केही नाम नगर्छ, तर हाम्रै चेलीबेटीको नाम राखेको रहेछ नि दुइटैको, होइन?
के
पनि सीमा पनि होइन।
के गरेर रहेछ अरे भक्तजी फेरि भन्नुहोस् त।
यो जापानले केही नाम राख्न पाएछ होइन, उही हाम्रै नेपाली चेलीबेटीको नाम राखिदिएछ क्या, एउटा दुइटीको नाम सरू र सीमा।
हजुर ए हो त है।
अनि अनि
औ ल हेर्नु, सरू र सीमा हाम्रो नेपाली चेलीबेटीको नाम राख्दैछ अरे। ल तर यो फेरि अर्कै हेर्नुहोस् है, सारु सीमा हो फेरि। अविरल चाहिँ कस्तो लागिरह?
म आज भरिया भरिया फिल भइरहेको मलाई, सब चिज भरिया त्यस्तो फिल भइरहेछ, तर एकदम खुसी लागिरहेछ।
ल हेर्नुहोस् यो उकालो बाटो।
माने बोकेर हिँडेको भने तपाईँलाई।
यो त सोझो हुनुको पनि बेफाइदा हो क्या, यो यत्रो मोटो मान्छेलाई।
हजुर मलाई यहाँ पातोलाई त बोकाएर हैरान छ यहाँ। ल यता फेरि यहाँ मोच छ। ल यो बेन्तो बक्स बोक। सरोजी यसरी बेन्तो बोकेर आउँदै हुनुहुन्छ होइन। बोक्ने थोरै भयो, उता धेरै मान्छे चाहिँ उता गइसक्नु भयो क्या।
खानेहरू चाहिँ सबसे धेरै माथि वेट गर्नु भएको उहाँहरूको लागि हामीले एकदम सर्भिस गरिरहेको छौँ।
हामी सर्भिसिङमा लागिरहेको छौँ। ओहो यहाँ त गुफा रहेछ। ल यो चाहिँ रमाइलो है, ल यो चाहिँ रमाइलो है।
भित्र चाहिँ कस्तो फ्ल्यास हानेर फोटो खिच्ने नि कस्तो दामी हुन्छ नि।
है ओके है। ल हेर्नु त यो गुफाभित्र कस्तो मजाको गुफा रहेछ यहाँ। ल यो पुरै अँधेरो, ल यो अँधेरो गुफा रहेछ यहाँ चाहिँ। आयो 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 आयो, भूत आयो भूत आयो भूत आयो। यहाँ त मान्छे चिनिँदैन के अरे। ठ्याक भूत जस्तो देखिया, भूत जस्तो, भूत जस्तो देखिया यहाँ त।
तपाईँ ढल्नु खाजा नढाल्नु।
फोटो खिच्ने कार्यक्रम भइरहेछ। केही समय हिँडेपछि चाहिँ हामी बाहिर त निस्क्यौँ। कता छिर्ने त अब? अब कताको गुफा जाने त अनि? एउटा यता छ, एउटा यता छ। ल अब यो त अलमल परियो है।
यता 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 यता
हजुर कताको गुफा हो?
हात हल्लाइसक्नु भयो क्या, आउनुहोस्, हात हल्लाइ।
ल ए ल ल ल ल हस् हस्। अविरलजी सुतेरु न भनेर लेखाएको छ हेर्नु है यहाँ फेरि। ए सुतेरु न गोमिवा खाकोजी मोची खाएरिमासो भनेर लेखाएको छ त्यहाँ हेर्नु।
त्यसले छल्यो क्या
यहाँ त फेरि ओह्रालो रहेछ फेरि।
भाषा फरक हुनु पनि फेरि गाह्रो छ।
एउटा म्युजिक भिडियो बन्ने भयो। ल
लु गरौँ गुरु, गीतमा गाउँछु, गुनगुनाउँछु।
ल गाउनु त के गीत अरे?
हरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। सुर भाइ के छ?
हेलो देखिया नि म त्यहाँ
ल यति बेला हामी
सारुशिमा टापु। अब हामी ल हाम्रो उमा आइसकेका छौँ, हाम्रो के अरे डेस्टिनेसनमा चाहिँ पुग्न लागिसकेका छौँ।
हाम्रो डेस्टिनेसनमा हामी पुगिसक्न लागेका छौँ।
देख्न सक्नुहुन्छ समुद्रको बिचमा। ल हाम्रो टिमहरू यहाँ छन्। ल यो चाहिँ हाम्रो अब हाम्रो टिमहरू, ल हाम्रो टिम है।
अब हामी बसेर बेन्तो बाँड्न वितरण
ल हाम्रो चाहिँ यो खाना यसरी पुरै प्याकिङमा आएको थियो है। यतापट्टि सेल यसरी आएको छ। ल यसरी हाम्रो यहाँ पुरै खानपिन भइरहेछ। ल
बेबी आऊ आऊ।
तपाईँलाई त त्यो छोड्न नै भएन नि। यसरी भुइँमा बसेर
पहिला यो टाँगेर यो टाँगेर
ल हेर्नुहोस् है, चौरत्तरौँलाई चाहिँ हामीले यसरी जुगाड गरियो है। लोकल पुरै यो सिर्जना भने यही नै हो कि होइन त?
प्राकृतिक साहित्य हो यो चाहिँ पुरै।
हो।
पाइयो नि है, त्यो ठुलो कुरा हो।
ए बहुत जुगाड लगाइछ।
अघि अब छोडिसकियो त्यो, अब भयो भने च्यातेर छोडिदिएको थियो नि त अघि।
ए त्यो त्यस्तो त जुगाड लागिहाल्छ नि। ल कति राम्रो जुगाड भयो ल हेर्नु त है, चौरत्तरौँ भयो नि त।
यो कार्यक्रम सफल पार्नका लागि यहाँहरूको उपस्थिति निकै महत्त्वपूर्ण थियो। यहाँहरूको उपस्थितिका लागि हामी सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आज अलिकति अर्ध औपचारिक ढङ्गले कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। हामी औपचारिक रूपमा धेरै कुराकानी भन्दा पनि अनौपचारिक रूपमै आजको कार्यक्रमलाई केही रमाइलो गरेर यहाँबाट फर्कौँ भन्ने हाम्रो अपेक्षा।
बस्नु बस्नु बाबु बस्नु।
अनुरूप म थोरै यहाँ जोड्न चाहन्छु। आज हामीसँग हाम्रा माननीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ।
तर के हो त यो भन्दाखेरि प्रेम सिंह धामी मऱ्यो।
प्रेम सिंह धामी।
पनि नेपाली हो। बाबुले हिन्दी भाषा आउँछ अलिअलि?
हिन्दी त मलाई आउँदैन नि भयो।
अलिअलि
मुझे आता है, मुझे आता है, आता है।
आता है? अब बाबुलाई नै आउँछ थोरै।
खासै
हामी नेपाली, हामी शुद्ध बोल्नुपर्छ है। म हिन्दीमा कुरा गर्छु, हजुरले शुद्ध नेपाली होइन साधारण त्यो बच्चाले
ए सक्छु म त हिन्दी बुझ्दिनँ। हो, हिन्दी बुझ्नेलाई बोलाउनु
पनि हिन्दी भन्छु म।
होइन।
त्यसो
ठीक है, बताइए बताइए।
हम तुमको 100 रुपियाँ दे दूंगा भनेको शुद्ध नेपालीमा भनिदिनुहोस्।
हम तुमको 100 रुपियाँ दे दूंगा।
हम तुमको 100 रुपियाँ दे दूंगा भनेको शुद्ध नेपालीमा उल्था गर्नुहोस्।
हजुर हजुर, मैले तपाईँलाई 160 रुपियाँ दिन्छु।
राइट। ठिक छ। कतिपय नभनिन्छ, सय भन्छ नि त। ठिक छ।
बजाएर जानु छुट्नुभयो।
अहिले चाहिँ हाम्रो चटपट कार्यक्रम।
यो चट यो पट
कता हिँडेको पट ब्युटी भएर पट
पट भयो।
बिजुली बालेर खाएर
हट भएर पट भएर। अहिले चाहिँ हाम्रो चटपट कार्यक्रम, चटपट खाने कार्यक्रम भइरहेछ। चटपट सेलरोटी जेरी।
कार्यक्रम
म त एउटै फोटोमा देखाएको छैन जस्तो लाग्छ।
खै आमामा त्यत्रो खाइसक्नु भएको ओहो है दोजो
उहाँले खिच्यो खिच्यो भने भाइरल भयो अहिले।
तिनवटा रोटी दिएको जम्मा एउटा छ यार।
अनेसास जापानको समुद्रमाथि साहित्यिक यात्रा समापन भएको छ। करिब 6 घन्टाको बसाइ पछाडि हामी समापन गरेर टापुबाट पैदल यात्रामा हिँडिरहेका छौँ। हामीसँग आज साहित्यप्रेमी मनहरू करिब 65 जना व्यक्तिहरूको साथमा, साहित्यप्रेमी मनहरूको साथमा आज पानी जहाजमा चढेर टापुसम्म आएका छौँ र यहाँबाट हामी फर्किने क्रममा छौँ। यति बेला मसँग अनेसास जापानका अध्यक्ष अरुण पौडेल मेरो साथमा हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न जाँदैछु। अरुणजी, आजको समुद्रमाथि साहित्यिक यात्रा कस्तो रह्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। आज हाम्रो अनेसास जापानको आयोजनामा समुद्रमाथि साहित्यिक यात्रा गरेका थियौँ। लगभग 65 जनाको सहभागितामा एउटा भव्यताका साथ यो कार्यक्रम सम्पन्न भएको छ। जापानमै पहिलोपटक समुद्रमाथि साहित्यिक यात्रा सम्पन्न भएको छ। यस अर्थमा खुसी लागेको छ र सम्पूर्ण उपस्थित साथीहरूले कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराइदिनु भएको छ। रचनाहरू सुन्यौँ हामीले।
हजुर
चटपट खायौँ, सेलरोटी खायौँ, विभिन्न परिकारहरू मायाले लिएर आउनुभएको थियो।
हजुर
यो बाहिर आउटडोर कार्यक्रमको रूपमा एउटा साहित्य पनि एउटा नेपाली सानसाना बालबालिकाहरूलाई जोड्ने एउटा माध्यम पनि विभिन्न माध्यमबाट हामीले यसलाई सफल भएको महसुस गरेका छौँ।
हजुर। समरजी, यो हाम्रो माहौललाई पनि देखाउनु होला। हामी यो हाम्रो भिडहरू, हामी साहित्यप्रेमी मनहरूको भिड हो। यति बेला हामी टापुबाट भर्खरै अब पानी जहाज चढ्नका लागि यात्रा गरिरहेका छौँ। देखिराख्नु भएको छ यो दृश्य आदरणीय दर्शकबिन, जापानमा पहिलोपटक पानी जहाजमाथि, पानीमाथि समुद्रिक यात्रा गरेर हामी साहित्य सुनेर फर्किरहेका छौँ। म कुराकानी गर्दैछु अध्यक्षज्यूसँग। आजको दिनलाई तपाईँले साहित्यको जापानमा साहित्यिक यात्रा धेरै लामो छ, अझै भावी पुस्ताले पनि यो यात्रालाई निरन्तरता दिनेछन्। यो यात्रालाई तपाईँले आज यो अविस्मरणीय दिनलाई कसरी सम्झिनुहुन्छ र अब आउने पुस्ताले कस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ भन्ने तपाईँले सन्देश दिनुहुन्छ?
धन्यवाद। यो आजको दिन पक्कै पनि यो आजको दिन भोलि पर्सिसम्म एउटा इतिहासको रूपमा रहनेछ। अनेसास जापानले यो एउटा नयाँ यात्रा सुरु गरेको थियो भन्ने कुरा इतिहास लेखिनेछ र यही इतिहासको निरन्तरता यसपछिका कार्यकालहरूमा पनि साथीहरूले निरन्तरता दिनुहुनेछ।
हजुर
र जापानमा साहित्यिक स्रष्टाहरू धेरै नै हुनुहुन्छ, साहित्यलाई माया गर्ने स्रष्टाहरू, त्यो जापानको सम्पत्ति हो।
हजुर।
अनेसास जापान लगायत विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। साहित्यलाई माया गर्ने साहित्यप्रेमी महानुभावहरूले यस्ता यस्ता कार्यक्रमहरू गर्नु आवश्यक छ। नेपाली समाजको साहित्य उत्थानको निम्ति यो फरक फरक सोचबाट यस्ता कार्यक्रमहरू गरिनुपर्छ भन्ने लाग्छ।
आज साहित्यिक मनहरू एकदमै ज्यादा हुनुहुन्थ्यो। जापानको समय एकदमै व्यस्त समय पनि हो, मानिसहरू एकदमै काममा आउने जाने भाइ व्यस्त धेरै हुन्छ। तपाईँले आज स्टुडेन्ट भाइ बहिनीहरू पनि हामीले धेरै देखिरहेका थियौँ। साहित्यलाई मन गरेर यो समुद्रमाथि आज साहित्यिक वाचनहरू, साहित्यिक लेखहरू सुन्नका लागि उपस्थित हुनुभएको थियो। विद्यार्थीहरू कम मात्रामा साहित्य जापानमा विद्यार्थी अध्ययनरत विद्यार्थीहरू कम मात्रामा देखिने गर्छ साहित्यिक यात्रामा। जापानमा विद्यार्थी जापान आउनुभएको छ धेरै मात्रामा, उहाँहरूलाई साहित्य लेख्ने साहित्य मनहरूलाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँको संस्थामा जोडिन चाहन भन्नुहुन्छ या कसरी साहित्यिक यात्रालाई उहाँहरूको समय पाबन्दी मिलाएर कसरी अगाडि बढ्न तपाईँले सजेसन गर्नुहुन्छ? प्लिज बताइदिनुहोस् न।
हजुर, विद्यार्थी भाइ बहिनीहरूको आफ्नै दुःखहरू छन्। यसै गरी विभिन्न पेसामा आबद्ध, कुक पेसामा आबद्ध र विभिन्न जापानिज कम्पनीहरूमा आबद्ध कार्यरत साथीहरूको आफ्नै दुःख छन् जापानमा। हामी किनकि हामी परदेशमा छौँ, यहाँ समयलाई व्यवस्थापन गरेर हिँड्नुपर्छ। एक दुई महिनादेखि प्लानिङ गरिएन भने भनेको समयमा कहीँ बाहिर ननिस्किन नपाउन सकिन्छ। विद्यार्थीहरूलाई पनि आफ्नै दुःख छ, तर पनि विद्यार्थी भाइ बहिनीहरू जो नयाँ आउनुभएको छ र साहित्यमा रुचि राख्नुहुन्छ, अनेसास जापान र विभिन्न साहित्यिक व्यक्तिहरूलाई फलो गर्नुहोला र अनेसास जापानमा जोडिनको निम्ति पनि आह्वान गर्न चाहन्छु। हजुरहरूको कलम चल्नुपर्छ निरन्तर र ती तपाईँहरूको कलमले लेखेका सिर्जनाहरू हामीले सुन्न पायौँ भने पक्कै पनि तपाईँहरूलाई पनि मलजल मिल्छ भन्ने विश्वास राख्दछौँ।
धन्यवाद अध्यक्षज्यू। यति बेला म अनेसासका अध्यक्ष अरुण पौडेलसँग थिएँ र अझै पनि मेरो साथमा हुनुहुन्छ। हामी यात्रा गरिरहेका छौँ। आजको दिन साँच्चीकै रमाइलो भइरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँले पछाडि पनि हामी धेरै भिड छ अगाडिदेखि पछाडिसम्म। तपाईँलाई कार्यक्रमको फोटो भिडियोहरू अवश्य पनि तपाईँले हेर्न सक्नुहुनेछ। यदि जापानमा हुनुहुन्छ, साहित्यमा कलम चलाइराख्नु भएको छ, यदि लेख्नुहुन्छ, यदि आफ्नो लेखेको कला अरूलाई सुनाउन चाहनुहुन्छ, लेखेकै आधारमा तपाईँ संसार चुम्न चाहनुहुन्छ, आज लेख्नेहरू, कलम चलाउनेहरू सर्वोच्च शिखर सगरमाथासम्म चढेका छन्। सगरमाथाको देशबाट आज हामी माउन्ट फुजीसम्म आइरहँदा, माउन्ट फुजीको देशसम्म आइरहँदा, यस्ता टापुहरू चढिरहँदा समस्त नेपालीहरूको मनसँग जोडिएर सेलरोटी अचारसँग खाएर मन रमाइलो गरिरहँदा हामी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन चाहन्छौँ। यहाँबाट सम्झिरहेका छौँ। देशको विषम परिस्थिति अहिले राजनीतिक तपाईँको हलचल भइरहेको छ, त्यसमा पनि राजनीतिज्ञहरूलाई हामी साहित्य प्रेमीको तर्फबाट यो भन्न चाहन्छौँ, साहित्य मनबाट हामी यो भन्न चाहन्छौँ, देशको स्थिति स्थिर बनाउनुहोस्, देशमै रोजगारीको सिर्जना गर्नुहोस्। हामी अवश्य पनि नेपाल आएर केही न केही गर्नेछौँ। अहिले भने म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय साहित्य।
अब चाहिँ हामी फर्किँदैछौँ, फर्किने टाइम भयो अब चाहिँ हाम्रो। तपाईँले खिचिरह मैले झन्। ल
होइन केशवजी,
केशवजी भन्नु त कहाँ जाने अरे अब?
आज हाम्रो साहित्यिक यात्रा एकदम सफल भएको छ। धेरैजनाको उपस्थितिले गर्दाखेरि भव्य रूपमा सम्पन्न भएको हामीले अनुभूति गरेका छौँ।
हजुर।
अब हामी फर्किने क्रममा छौँ। साथीहरू कोही पछाडि हुन्छ, कोही अगाडि चढिसक्नु भएको छ। कार्यक्रम चाहिँ राम्रो भयो, सोचेको भन्दा पनि धेरै राम्रो भयो।
हो,
उपस्थिति एकदम राम्रो भयो। यो टाढाको ठाउँमा पनि आएर साथ दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद छ है। यस्तै हो।
जापान खाइसक्नुभयो उहाँले, पुरै खाइसक्नुभयो। ल लगेजै लिएर आउनुभयो उहाँ फेरि। ल हेर्नुहोस् क्यामराम्यानहरू, सब क्यामराम्यान यहाँ, सब क्यामराम्यान। अब हाम्रो चाहिँ यो जहाज चाहिँ हामी चढ्ने जहाज हो।
ल गाइस, ल एकदम सबैजनालाई एकदम राम्रो छ। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको यो विशेष कार्यक्रम हामी एकदम रमाइलो तरिकाले सफलपूर्वक लगभग सम्पन्न गरेको भन्ने लागिरहेछ हामीलाई। अहिले हामी पुणेबाट फर्कँदैछौँ।
अनि अनेसास जापान च्याप्टरले आयोजना गरेको यो समुद्रमाथि साहित्यिक यात्रा यो पहिलो कार्यक्रम हो। हामीले भौतिक रूपमा यात्रा गरेर ओसाकासम्मको एउटा कार्यक्रम पनि गरेका थियौँ, विभिन्न तहका कार्यक्रम गरेका छौँ, तर समुद्रमाथि साहित्यिक कार्यक्रम भन्ने चाहिँ यो पहिलो थियो। आजको यो कार्यक्रम विशेष पनि रह्यो। किन रह्यो भने हामी विभिन्न क्षेत्रका साथीहरू पनि भेट भयौँ। नेपालबाट आउनुभएको बुवा मुवाहरू पनि यहाँ समय हामीसँग सहभागी हुनुभयो, सानसानो बाबु नानीहरू पनि आउनुभयो। सबैले साहित्यिकका कुराहरू सुन्यौँ, मनका कुराहरू सुन्यौँ, नेपालका गुनासाहरू सुन्यौँ र आजको यो कार्यक्रम चाहिँ विशेष तरिकाले सफल भयो भन्ने मैले मानेको छु। यो आयोजना गर्नुभएको समितिका साथीहरूलाई सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.
अनेसास जापान च्याप्टरले आयोजना गरेको यो समुद्रमाथि साहित्य यात्रा कार्यक्रम अत्यन्त राम्रो भयो। आज साहित्य साथीहरूको सहभागिता, समुद्रको यात्रा गर्दै सारुसीमासम्मको यात्रा र साहित्यिक रचना सुनाउँदै एउटा ट्राई पिकनिक शैलीको एउटा चाहिँ कार्यक्रम सम्पन्न भएको छ। यसले चाहिँ धेरै अनेसासको साहित्यिक श्रृङ्खलाहरूको क्रममा एउटा नयाँ आयाम थपेको महसुस गरेका छौँ र अनेसासले आगामी दिनमा पनि यस्तै यस्तै खालका नयाँ नयाँ कार्यक्रमहरूको श्रृङ्खला ल्याउँदै गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला म जापानको समुद्रमाथि साहित्यिक यात्राको अवसर पारेर हिँडिरहेको बेला पानी जहाजको माथि आज नेपालबाट आउनुभएका एकजना बुवासँग कुराकानी गर्न जाँदैछु। बुवा लामो समयदेखि शिक्षण पेसामा रहेर धेरै विद्यार्थीहरूलाई विभिन्न देशमा पुर्याएर आइसक्नुभएका एकजना शिक्षकसँग कुराकानी गर्न जाँदैछु। बुवा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज यो देशमा ढाकाटोपी ढल्काउनु भएको छ, हेर्नुहोस् त समुद्रमाथि, जहाँ हाम्रो देशमा समुद्र पनि छैन। तपाईँलाई यो दृश्य कस्तो लागिरहेको छ बताइदिनुहोस् न।
एकदमै अनुपम छ। यो देशको विकास देख्दाखेरि यहाँको जुन देश सिस्टमबाट चल्नुपर्ने हो त्यो सिस्टम पुरै रहेछ। हस्पिटल हेरेँ, विभिन्न यातायात हेरेँ, रेलगाडीहरू हेरेँ, हरेक हेर्दाखेरि यहाँ एकदम सिस्टमबाट चलेको, कसै त बोल्नु नपर्ने, चित्र आफै बोल्छ भने जस्तो सबै सिस्टम बनाइदिएको रहेछ। यस्तो नेपालमा भइदिए हाम्रो देश योभन्दा धेरै सुन्दर हुने थियो। त हाम्रो देशमा त के भयो, नेता पनि बदमास, जनता इमान्दार भएर हुँदैन रहेछ, जनता नि बदमास, नेता पनि बदमास भएर बिग्रेको। यहाँको देख्दाखेरि म अचम्मै भएको छु र यो देशप्रति धेरै आभारी छु म।
हाम्रो देश यस्तै बन्नका लागि अझै कति वर्ष जति लाग्ला, तपाईँलाई के लाग्छ?
यो पुस्ता हुँदैन, हाम्रो नातियापाला भए मात्रै भएका युवा शक्ति यदि सब विदेश, अनि कसले गर्ने? गाउँमा रित्ता जग्गा र बुढाबुढी मात्रै छन्, पानी खानिदिने मान्छे छैन, जग्गा चाहिँ बाँझै छ। त्यस कारण पूर्ण रूपमा चाहिँ नेपालमा त विदेशमा पनि प्रतिबन्ध लगाएर विदेशका पनि नेपाल आउने खालको वातावरण नबनेसम्म नेपाल बन्नेवाला छैन।
तपाईँलाई के लाग्छ, राजावादी ठिक या गणतन्त्रवादी?
राजावादी ठिक त कहिले पनि छैन। गणतन्त्रवादीहरू नै सही किसिमले भयो भने भ्रष्टाचार र घुसखोरी भएको हुनाले बिग्रेको हो।
हजुर,
गणतन्त्र त्यसमा ठिक हो, तर चाहिँ नेता ठिक भएर बिग्रेको, आफै कमाउपट्टि लागेका छन् सबै। त्यही भएर।
धन्यवाद छ तपाईँलाई छोटो जानकारीका लागि। दर्शकबिन देखिराख्नु भएको छ यो दृश्य तपाईँहरूले कहाँ छु म भनेर। आमालाई पनि देखिरहेको छु म, आमासँग पनि केही कुराकानी गर्नेछु। आमा, तपाईँलाई जापान कस्तो लागिरहेछ?
विकास हुन्छ। अनि अब सबै हाम्रो देश पनि यस्तै भयो भने त सबै अब के गरौँ, हाम्रा बाबु सबै धेरै टाढा धेरै टाढा हुन्छ। यतना टाढा विदेशमा आउँदाखेरि नजाति लाग्छ। यस्ता उवा सबै हाम्रो नेपालमा भइदियो भए, हाम्रो सरकार राम्रो भइदियो भए सबै उयो हुन्थ्यो होला, राम्रो राम्रो काम गर्नुहुन्थ्यो होला।
हजुर,
यत्रो यत्रो नानु बाबु हाम्रा नातिनाले हामीलाई नचिन्ने भयो हेर्नु न, सबै विदेशिएर अब को आयो हाम्रो, हामी आउँदाखेरि हाम्रा नातिना हामीले को होला भनेर हामीले छोप्न पऱ्यो। एयरपोर्टमा जाँदा छोप्दा आउँदाखेरि हम आउँदा कसको बाबु हो भन्नु पऱ्यो आफ्नो छोरा नाति पनि। त्यस्तो बनाइदियो नेपालले गर्दाखेरि। हाम्रो नेपालका नेताहरू राम्रा राम्रा भइदियो भए हाम्रा बाबु नानीहरूलाई यहाँ आउनु पर्ने थिएन होला। अर्का देशमा नि यस्ता अर्कैको देश हो नि जति राम्रो भए पनि होइन, हामीलाई घुम्न आउन राम्रो छ। यहाँ बसेर काम गर्ने बाबुहरूलाई त सुख राम्रो त छैन नि, कति दुःख छ, कति कष्ट छ, बाबुहरूले कति मिहिनेत गरेका छन्।
छैन आमा,
अर्काको देशमा आएर काम गरिराख्दाखेरि सुख छैन हेर्नुहोस्। हामीलाई कति आफ्ना देशमा बसेको भए हाम्रो नेपालले सबै हाम्रो नेताहरूले राम्रो राम्रो काम गरिदियो आपार हुन्थ्यो भन्ने लागिराखेको छ हामीलाई त। अब के गरौँ,
धन्यवाद छ आमा, तपाईँले आफ्नो गुनासो सुनाइदिनु भयो। पक्कै पनि नेताहरूले यो कुरालाई मनन राख्नुपर्छ। हामीलाई पनि स्वदेश फर्किने वातावरण भयो भने हामी अवश्य पनि एक दिन नेपाल फर्किनेछौँ। दर्शकबिन देखिराख्नु भएको छ, त्यही त पक्कै पनि ढाका टोपी ढल्काएर बुवा पनि बसिराख्नु भएको छ। अलि दूरी टाढा भएको कारणले मैले कुराकानी गर्न सकिनँ। यसलाई भने म छुट्छु। नमस्कार, धन्यवाद।
के खुवाए खुवाए यस्तो कालो मान्छेले रातो बनाइदियो के रे यार।
रगत चुइला
कालो चियाले मलाई रातो बनाइदियो के। के के मिक्स गरेछन् त्यो कालो चियामा। पहलो होइन हौ, कालो हो। मलाई थाहा छ।
माइनस भयो भने के गर्नुहुन्छ?
आजको माइनस गयो भने त्यो चटपटको सामान छ नि, त्यसको पैसा म तिर्छु, तर माइनस जान्न, हिसाब किताब मसँग छ।